सामान्य कुरा होइन। यहाँ शहीदकी आमा छिन्, ध्यान दिनुहोला। कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनुहोला। आफ्नो छोरो चढाएर संसद छिरेकी छन् शहीदकी आमा। सामान्य कुरा होइन। देशमा बिचौलियागिरी बिगबिगी छ। मैले छोटो समयको राजनीतिमा जुन देखेँ त्यो अनुभव तपाईँलाई सुनाउँदैछु। तपाईँहरूलाई विचलित बनाउन, तपाईँलाई प्रभावित बनाउनको निमित्त मानिसहरू दौडन्छन्। देशको परिस्थिति यस्तो छ कि सरकार बनेको बेलुकाबाट एउटा समूह सरकार ढाल्न सक्रिय रहन्छ। बनेको दिनबाट प्रत्येक पटक हामीले अभूतपूर्व जनमत प्राप्त गरेका छौँ। त्यो अभूतपूर्व जनमत प्राप्त गरेसँगै अब यिनीहरूबीच फाटो ल्याउन सकिन्छ कि भनेर ठाउँ ठाउँबाट प्रयास भएको तपाईँहरू हेर्नुहुन्छ होला नि।
म बालेनलाई त मैले अगाडि भेटेको पनि छैन। रवि लामिछानेसँग त मेरो व्यक्तिगत सम्बन्ध पनि चाहिँ नराम्रो होइन, होइन। त्यस आधारमा यी बिक्री भएका छैनन् भने, यी बिकेका छैनन्, कसैले किनिसकेको छैन भने यिनीहरूलाई केपी ओलीलाई भन्दा अझ कठोर लखेटाइमा यिनीहरू पर्नेछ।
लास्ट क्वेसन, अब सबैजना भित्र हुनुहुन्छ, तपाईँ बाहिर हुनुहुन्छ, यतिखेर चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
होइन, मलाई त हेर्नु, राजनीति भनेको पार्टी पोलिटिक्स मात्रै होइन। म जुन एजेन्डाहरू मैले बोकेको थिएँ त्यो म अहिले पनि बोकिरहेको छु। हिजो पनि नरोत्तमजीसँग उच्च शिक्षाको बारेमा क्लियरली आफ्नो विचारहरू राखेको छु। राजनीति भनेको अरूलाई आफ्नो विचारमा कन्भिन्स गर्ने हो। त्यो मैले भनेको जस्तो हुनुपर्छ भन्ने त्यो तानाशाही हुन्छ। हामी जुन लोकतन्त्रमा छौँ त्यसमा त मैले तपाईँलाई यो कुराको कन्भिन्स गर्दै जाने हो नि त, होइन? त्यो कुरामा त मैले छोड्दै छोड्दिनँ, होइन?
मेयरले जे भन्छ त्यही हुन्छ भनेर कानुनमा प्रष्ट लेखिदिएको भए म यहाँ तपाईँको छैन सिटी बजाएर माइक लगाएर खोज्थेँ ठगहरूलाई। अब चाहिँ म ठाउँमा पुगेको छु त्यो कुरा गर्न, अब चाहिँ तपाईँहरूले मलाई हकार्न मिल्छ। हर्क साम्पाङले त सधैँभरि मान्छेलाई त सुख मात्रै दिन चाहेको छ, दुःख दिन चाहेको छ र? कुन चाहिँ मेरो बोलीले मैले दुःख दिन चाहेको थिएँ? कुन चाहिँ मेरो व्यवहारले दुःख दिन चाहेको थिएँ? थिएन। कस्तो खालको मुद्दाहरू हो त हाम्रो देशमा जुनीभरि हेर्न नपाउने? बाजेले लगाइराखेको मुद्दा बाउको पालामा पनि फैसला हुँदैन, बाउको पालामा लगाइराखेको मुद्दा नातिको पालामा पनि फैसला हुँदैन।
रवि लामिछानेले आफ्ना सांसदहरूलाई नभई जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट गर्ने व्यक्तिहरूलाई समर्थन गर्दै चाहिँ उहाँहरूको एक पनि भोट खेर नजाने गरी हामीले चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता माननीयहरूलाई चाहिँ सम्झाउनु भएको छ। र उहाँले यो गर्नुभएको सुमधुर भाषणले चाहिँ रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ पनि धेरै व्यक्तिहरूले भनेका छन्। रवि लामिछानेले के के भने, रवि लामिछानेले यो जेन्जीका आमा बुवा लगायत जुन आफ्ना कार्यकर्ताहरूलाई समेटेर यस्तो गम्भीर कुरा भन्नुभएको छ, एकपल्ट उहाँको यो कुरा सुन्न सक्नुहुन्छ।
हामी मिल्न सकेनौँ भने, हामी स्वार्थको बन्दी बन्यौँ भने मात्रै समस्या पर्ने हो। विभिन्न राजनीतिक पृष्ठभूमिबाट रासोपा आउनुभएका साथीहरूलाई मेरो स्वागत छ। तपाईँहरूले कहीँ कतै हेजिटेसन भन्छ नि, कहीँ कतै तपाईँले लघुतावास राख्नै पर्दैन। मलाई पुरानो पार्टी भन्छन् कि अथवा पुरानो पार्टीहरूलाई गाली गर्दा मैले अनुहार रातो पार्नुपर्छ कि, केही पनि भन्नु पर्दैन। हृदय ठुलो पारेर हामीले तपाईँहरूलाई स्वागत गरेका छौँ। खालि यति हो कि पुरानो प्रवृत्तिबाट तपाईँ टकटकिएर आउनुपर्ने हुन्छ, किनकि देश त्यस्तो अवस्था गरी नचलोस् भनेर कलिला भाइ बहिनीहरूले रगत बगाएका हुन्। हामीमाथि ऐतिहासिक जिम्मेवारी छ। यो 5 वर्ष नियमित रूपमा आएको चुनाव होइन, यो त शहीदहरूले रगत बगाएर आएको चुनाव हो। यहाँ जथाभावी अभिव्यक्ति दिने, यसलाई मनोरञ्जनको विषय बनाउने र हल्का खुलखुलका रूपमा प्रस्तुत हुने छुट कसैलाई पनि छैन, मलाई पनि छैन। हामी देखिरहेका छौँ, तपाईँ हाम्रा गतिविधिहरू नागरिकले हेरिरहेका छन्। भोट दिएका जनताको शिर झुक्ने काम कसैको कुनै अभिव्यक्तिबाट, कुनै क्रियाकलापबाट हुनु हुँदैन। प्रत्येक भोटको इज्जत हुनुपर्छ। हो, सञ्चार माध्यममा बोल्न रमाइलो लाग्छ, आफ्नो बारेमा समाचार आउँदा रमाइलो लाग्छ, आफ्नो बारेमा वाहवाही हुँदा रमाइलो लाग्छ। सञ्चारकर्मी साथीहरू पनि यही समाजका साथीहरू हुन्, उनीहरू मित्र हुन्। उनीहरूले कहिलेकाहीँ आफ्नो पक्षमा राम्रा राम्रा कुरा लेखिदिँदाखेरि आफू दङ्ग परिन्छ, तर त्योभन्दा अलिकति माथि उठ्नुपर्छ। तपाईँले दिने अभिव्यक्तिले वैदेशिक सम्बन्धमा के प्रभाव पारेको छ त्यो कुरा याद नगरिकन तपाईँले यस्ता किसिमका हल्का फुल्का अभिव्यक्ति दिनुभयो भने देशलाई दीर्घकालीन रूपमा असर गर्न सक्छ। अब तपाईँ हिजोको मान्छे होइन, अब जिम्मेवार सांसद हो, जिम्मेवार राजनीतिकर्मी हो, जिम्मेवार प्रतिनिधि सभाको सदस्य हो। त्यसकारणले आफ्नो भूमिका परिवर्तन भएको छ। होइन, जो कोहीलाई अझै पनि म अभियन्तै हुँ भन्ने लाग्छ, अझै पनि पुरानो पेसाकर्मी हुँ जस्तो लाग्छ, जो कोहीलाई म हिजोकै जस्तै भनौँ न, यदि जिम्मेवार नभए पनि सार्वजनिक अभिव्यक्ति जस्तो दिन्थेँ त्यस्तै दिन्छु भन्ने जस्तो लाग्छ भने you are more than welcome to leave this hall. तपाईँहरू सांसदको भूमिकाबाट बाहिर जान सक्नुहुन्छ, केही पनि फरक पर्दैन। तर होइन, अब म जिम्मेवार हुँ, अब मेरो भूमिका फेरिएको छ, यो देशका कानुनहरू मैले फेर्नुपर्नेछ, कानुनहरूमा संशोधन ल्याउनु पर्नेछ, नयाँ कानुनहरू ल्याउनु पर्नेछ, मलाई मत दिएका जनताको घर घरमा खुसियाली आउनु पर्नेछ र मलाई मत दिएका जनताको चुलो बल्नु पर्नेछ, मलाई मत दिएका जनतालाई प्रभाव पर्नुपर्नेछ। उनीहरूले मैले जस्तै अस्पतालमा उपचार गर्न जाँदा बेड पाउनुपर्छ कसैको सोर्स फोर्स बिना भन्ने कुराको महसुस तपाईँलाई हुनुपर्छ। सामान्य कुरा होइन। यहाँ शहीदकी आमा छिन्, ध्यान दिनुहोला। कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनुहोला। आफ्नो छोरो चढाएर संसद छिरेकी छन् शहीदकी आमा। सामान्य कुरा होइन। यो देशमा बिचौलियागिरी बिगबिगी छ। मैले छोटो समयको राजनीतिमा जुन देखेँ त्यो अनुभव तपाईँलाई सुनाउँदैछु। तपाईँहरूलाई विचलित बनाउन, तपाईँलाई प्रभावित बनाउनको निमित्त मानिसहरू दौडन्छन्। देशको परिस्थिति यस्तो छ कि सरकार बनेको बेलुकाबाट एउटा समूह सरकार ढाल्न सक्रिय रहन्छ। बनेको दिनबाट प्रत्येक पटक हामीले अभूतपूर्व जनमत प्राप्त गरेका छौँ। त्यो अभूतपूर्व जनमत प्राप्त गरेसँगै अब यिनीहरूबीच फाटो ल्याउन सकिन्छ कि भनेर ठाउँ ठाउँबाट प्रयास भएको तपाईँहरू हेर्नुहुन्छ होला नि। समाचारभित्रका नियतहरू पनि त हेर्न सकिन्छ नि कहिलेकाहीँ त। त्यस्ता ठाउँबाट हामी बच्नुपर्छ।
एमालेका नेता सूर्य थापा भन्नुहुन्छ रवि लामिछाने र बालेन शाहको अवस्था चाहिँ जुन केपी ओलीलाई चाहिँ हेलिकप्टरबाट चाहिँ लखेटिएको थियो त्योभन्दा पनि एकदमै बदतर हुने र कठिनयुक्त भएर चाहिँ निस्किनुपर्ने भनेर चाहिँ उहाँले मिडिया मार्फत जानकारी गराउनु भएको छ। र साथसाथै तपाईँको एमालेमा चाहिँ सूर्य थापा, महेश बस्नेत र केपी ओलीले गर्दा चाहिँ यस्ता घमण्डीहरूले गर्दा चाहिँ एमालेबाट यस्तो बनेको भनेर सोद्धा चाहिँ सूर्य थापाको जवाब चाहिँ के आएको छ त? एकपल्ट यी सूर्य थापाको कुरा सुन्न सक्नुहुन्छ।
म बालेनलाई त मैले अगाडि भेटेको पनि छैन, रवि लामिछानेसँग त मेरो व्यक्तिगत सम्बन्ध पनि चाहिँ नराम्रो होइन, होइन। त्यस आधारमा यी बिक्री भएका छैनन् भने, यी बिकेका छैनन्, कसैले किनिसकेको छैन भने
ठिक छ, तपाईँले क्लियर कुरा गर्नुभयो। यदि साँच्चीकै नेपालको पक्षमा काम गर्नेवाला छन् भने विदेशीको इन्ट्रेस्ट पुरा हुनेवाला छैन भने यही हो।
र यिनीहरूलाई केपी ओलीलाई भन्दा अझ कठोर लखेटाइमा यिनीहरू पर्नेछ। आज खुसी छन् नि यी चाहिँ, तपाईँ हामीले धेरै पर्खिनै पर्दैन। जुन स्ट्राटेजिक स्वार्थका निम्ति, इन्ट्रेस्टका निम्ति नेपालको घटनाक्रम यो ढङ्गले घटाइएको छ, यी त निमित्त हुन्। यी चाहिँ चुनाव पनि कसले भोट हाल्यो भन्ने थाहा नपाइकन मेहनत नगरी जितेर आएका छन्।
जनताले पत्याइदिए, हेर्नुहोस्, जनताले तपाईँहरूलाई पत्याइदिएन। तपाईँहरूका यस्तै अभिव्यक्ति, यस्तै विश्लेषण, यस्तै टिप्पणीका कारण जनताले तपाईँहरूलाई गलम गुर्लुमै पत्याइदिए।
होइन, जनता यी टिप्पणीका आधारमा म आज भनिरहेको छु तपाईँलाई, होइन, जेनजी विद्रोहलाई हेपेको होइन नि।
तपाईँले जेनजी विद्रोहलाई हेप्नुभयो नि त, अहिले त हेप्दै
ती जेनजी साथीहरू जुन युवाहरू छन् नि, मेरो घरमा पनि जेनजी छन्, मैले त्यतिखेरै भनेको छु होइन।
तपाईँ आफै जेनजी हो नि 51 वर्षे।
म त्यो चाहिँ फेरि भन्छु, त्यसमा अलिकति क्लियरिफाई मैले तपाईँलाई
एमालेलाई यो अत्यन्तै बुरा हालत, कमजोर हालत र दयनीय अवस्थामा पुर्याउनेमा एउटा अध्यक्ष केपी शर्मा ओली त हो नै हो, महेश बस्नेतजी हो र सूर्य थापाजी हो। उहाँहरूका हरकत, उहाँहरूका बोल्ने शैली, उहाँहरूले अरूलाई गर्ने अपमान, विरोधीलाई गन्दै नगन्ने शैलीका कारण जनता अति आक्रोशित थिए। त्यसको बदला यो चुनावमा मजाले ठोकेर दिए, भित्तामै पुर्याइदिए भन्छन्।
यसमा मेरो चाहिँ एकदमै मनको कमेन्ट सुन्नुहुन्छ। यसो भन्ने मान्छेहरूले मलाई 2079 सालमा पनि भोट हालेका होइनन्। यसो भन्ने मान्छेहरूले प्रचण्डसँगको लडाइँका बेला पनि तपाईँले ठिक गरिरहनु भएको छ भने होइनन्। त्यो लडाइँ नलडेको भए प्रचण्डले पार्टी कब्जा गर्थे, एमाले भन्ने नाम निशाना रहने थिएन। यसो भन्ने मान्छेहरूले मलाई चाहिँ 79मा भोट हाल्ने थिएनन्। असम्भव चुनावलाई मैले मुक्केबाजीमा जितेर सम्भव विजयको रिजल्ट निकालेका थिएँ। ती हेर्नुभयो भने कोही रिसर्चर भेटिए भने एमालेलाई चाहिँ सर्वनाश गर्ने कसम खाएका मान्छेहरूले आज पनि यही भनेका छन्।
आज त सर्वनाश गरे,
तिनका पौरखले होइन के। त्यो आज एमाले सर्वनाश भयो म भन्दिनँ, एमाले इतिहासमा सबभन्दा ठुलो सेटब्याक खाएको छ।
धुलो चाटेको छ भन्नुहोस् न,
अब धुलै चाटेको म भन्दिनँ, सुन्नु न।
मुर्छा परेर बेहोस भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुमना श्रेष्ठ चाहिँ पहिला तपाईँले माननीय भएको देखिरहनु भएको थियो र अहिलेको अवस्थामा धेरै व्यक्तिहरू चाहिँ भित्र छन्। अहिले चाहिँ तपाईँ बाहिरबाट बोलिरहनु भएको छ, तपाईँलाई कस्तो फिल भइरहेको छ भनेर सोद्धा चाहिँ सुमना श्रेष्ठको जवाफ चाहिँ कस्तो रहेको छ त त्यसबारे पनि उहाँले बताउनु भएको छ। र अहिले बनिरहेको जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारबाट बालेन्द्र शाह हुनुहुन्छ, उहाँले चाहिँ यस्तो जुन अफवाह फैलिरहेको छ विदेशी युनियन, तपाईँको विदेशी दलाल, त्यस्तो होइन, उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ र उहाँहरूले पक्कै पनि देश बनाउनुहुन्छ भन्नेमा चाहिँ सुमना श्रेष्ठ चाहिँ कन्फिडेन्स हुनुहुन्छ र यसबारे चाहिँ उहाँले केही कुरा खोल्नुभएको छ। एकपल्ट सुमना श्रेष्ठको कुरा सुन्न सक्नुहुन्छ।
बालेनजीले जब सरकार चलाउनुहुन्छ यो युनियन त्यो युनियन भन्ने नै हुँदैन। ब्युरोक्रेसीले अल्टिमेटली मन्त्रालयमा जो छ उसलाई सपोर्ट गर्छ नै। यो मेरो 4 महिनाको एक्सपिरियन्समा हो। 1 महिना चाहिँ लाग्यो होइन, लास्ट अगाडिको 15 दिन र लास्टको 15 दिन, तर 3 महिना त एमाले, काङ्ग्रेस, यो माओवादी भनेर त्यो सपोर्ट नगर्ने त भएन नि त। Sometimes a leader is alone, कहिलेकाहीँ आफ्नो बाटोमा हिँड्दाखेरि एक्लै परिन्छ, तर आफूलाई जे सही लाग्छ त्यसमा हिँड्दै गर्दाखेरि यदि त्यो सही छ भने सत्य नै प्रुभ हुन्छ।
अब गभर्मेन्ट बन्न लागिरहेछ होइन, कस्तो देख्नुहुन्छ?
हामी मोदीकोमा छौँ, फेरि गभर्मेन्टकोमा।
होइन, कस्तो गर्ला यो गभर्मेन्टले, त्यो हुन्छ नि हरेक क्षेत्रहरूमा, के लाग्छ तपाईँलाई?
मैले सबैजनालाई 3-4 वटा रिक्वेस्ट गरेँ, यो कन्सपिरेसी थ्योरी होइन, उसको र उसको भएन, ऊ किन त्यसमा गएन, त्यो गर्न छोडिदेऊ के, त्यो गर्न छोडिदेऊ। उहाँहरूले यो एन्टायर लगभग 2/3 पुर्याउनु भएको छ। त्यो भनेको हाम्रो नेपालको धेरै जसो ठाउँ एकै दिशामा हेरिरहेछ, परिवर्तनको चाहनामा छ होइन। त्यसकारण उहाँहरूलाई एटलिस्ट काम गर्नु त दिउँ। अहिलेदेखि कन्सपिरेसी थ्योरीमा यो हुँदैन त्यो हुँदैन भनेर प्लिज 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 शङ्का नगरिदिनु होला। अहिले सदनमा पुगेको गजब मान्छेहरू पुगेका छन्, इकोनोमिस्टहरू कति धेरै पुगेका छ, तपाईँको के भन्छ प्रहरीबाट कति धेरै पुर्याएछ होइन। भनेपछि यो मजाको मिक्सको टिम गएको बेलामा यो गर्न सक्दैन कि यो हुँदैन कि भन्ने कुरा चाहिँ नि नसोचिदेऊ। अनि हाम्रो अर्को पनि फेरि एउटा कन्सपिरेसी छ, ब्युरोक्रेसीले काम गर्न दिँदैन भनेर, त्यो पनि कन्सपिरेसी थ्योरी हो। यो 5 वर्षको बालेनजीले जब सरकार चलाउनुहुन्छ यो युनियन त्यो युनियन भन्ने नै हुँदैन।
सबैजना भित्र हुनुहुन्छ, तपाईँ बाहिर हुनुहुन्छ, यतिखेर चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
होइन, मलाई त हेर्नु राजनीति भनेको पार्टी पोलिटिक्स मात्रै होइन। म जुन एजेन्डाहरू मैले बोकेको थिएँ त्यो म अहिले पनि बोकिरहेको छु। हिजो पनि नरोत्तमजीसँग उच्च शिक्षाको बारेमा क्लियरली आफ्नो विचारहरू राखेको छु। राजनीति भनेको अरूलाई आफ्नो विचारमा कन्भिन्स गर्ने हो, त्यो मैले भनेको जस्तो हुनुपर्छ भन्ने त्यो तानाशाही हुन्छ। हामी जुन लोकतन्त्रमा छौँ त्यसमा त मैले तपाईँलाई यो कुराको कन्भिन्स गर्दै जाने हो नि त होइन। त्यो कुरामा त मैले छोड्दै छोड्दिनँ होइन। मैले विद्यार्थीहरूको एजेन्डा, स्पेसली शिक्षा विद्यार्थीहरूको र सुशासनको एजेन्डा त कहिले नै छोडिनँ।